धन्यवाद सञ्चालकज्यू। उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम एक बहादुर के.सी, हरमुसकोट नगरपालिका वडा नम्बर 5। आजको यस कविता प्रतियोगितामा मेरो कविताको शीर्षक छ सृष्टिको आर्तनाद। मैले सृष्टि भनेर भ्रूणलाई सम्बोधन गरेको छु, सृष्टिको आर्तनाद, र कविता पनि तिनै भ्रूणहरूप्रति समर्पित छ। कविता यस प्रकार छ। जमिनको छाती चिर्दै टुसाइरहेको कलिलो मुनालाई देखेर आकाशमा मडारिन थाले सलहका बथानहरू, जमिनमा सलबलाउन थाले खुम्रे किराहरू। त्यसै गरी घना जङ्गलमा चरिरहेकी गाभिनी मृगको गर्भबाट कलिलो बच्चा निकालेर लुच्न थाले हिंस्रक ग्वासाका झुन्डले। टुक्रा टुक्रा भयो निर्दोष बच्चा। आमा, आमा, तिमी अचेल हरेक साँझ अर्धचन्द्रमा हेरेर किन टोलाइरहन्छौ? तिमी बेला बेला झस्किन्छौ। तिम्रा रातहरू निदहीन छन्, तिम्रा दिनहरू रङ्गहीन छन्, तिम्रो चेहरा उदास छ। मलाई ज्ञात हुन्छ आमा तिम्रा अन्तरेका भाव। हटाऊ आमा मनको बादल, पूर्णिमाको रातमा अर्धचन्द्रमा पूर्ण हुनेछ आमा। भोलि सुनौलो अरुणोदय हुनेछ। म छु नि तिम्रो गर्भमा हुर्किरहेकी तिम्रै अङ्ग। जब म पनि पूर्णिमाको जुन झैँ पूर्ण हुनेछु, तब केही मात्रामा जुनको चमक ल्याएर तिम्रो अनुहारभरि छाइदिनेछु। उद्यानको सुवास ल्याएर तिम्रो बगैँचा घरभरि मगमगाइदिनेछु। उद्यानको सुवास ल्याएर तिम्रो घरभरि मगमगाइदिनेछु। आमा, कहाँ हिँडे कि? तिम्रो हृदय किन मौन छ? तिम्रा खुट्टा अघि मन पछि किन सरिरहेका छन्? तिमी आफै जान लागे कि कसैको बाध्यताले हुत्तिए कि? जब ढलिन् मेरी आमा क्लिनिकको शैयामा, जब ढलिन् मेरी आमा क्लिनिकको शैयामा, तप्प तप्प चुहाउँदै चिप्लो पदार्थ उनको पेटमा गर्न थाल्यो अल्ट्रासाउन्ड उसले।
Bluetooth connected.
कति तीक्ष्ण आँखा चिनिहाल्यो मलाई, कति तीक्ष्ण आँखा चिनिहाल्यो मलाई। झमझुम्म भयो आँत तिर्मिरायो, खाँदै नखाएको के विष लाग्यो। आमा, आमा, कसैले मेरो अङ्ग अङ्ग चोइट्यायो, पोखियो रगत सबै अन्धकार भयो, मुटुमा गहिरो बह लाग्यो। बचाऊ, किन सुन्दैनौ आमा मेरो क्रन्दन? मैले कसलाई गुहार मागिरहेकी छु? म कहाँ लुकौँ?
Bluetooth disconnected.
आमाको गर्भभन्दा भित्र कुनै ठाउँ छ र? म कहाँ भागौँ? आमाको कोखभन्दा सुरक्षित कुनै ठाउँ छ र? तिमीले नै यस्तो चाहन्छौ भने आमा, तिमीले नै यस्तो चाहन्छौ भने आमा, मेरो के लाग्छ? आमा, आमा, यो तिम्रो गर्भाशय हो कि शमशान घाट? आमा, सर्प जस्तो मेसिनले मेरा आँखा फुटाउन थाले। आमा, सर्प जस्तो मेसिनले मेरो आँखा फुटाउन थाल्यो। तिमी को हौ, कस्ती छेउ? एकैपल्ट मुख हेर्ने धोको थियो। भन्थे जन्मिएपछि मर्नै पर्छ भनेर, भन्थे जन्मिएपछि मर्नै पर्छ भनेर, परन्तु त्यो गलत रहेछ आमा। यहाँ नजन्मँदै पनि त मर्नुपर्ने रहेछ। आमा, मेरो पनि सपना थियो, आमा, मेरो पनि सपना थियो, ताते ताते हिँड्दै तिम्रो आँगनभरि मुस्कान छर्ने, पखेटा फिजाएर आकाशभरि उडान भर्ने। बाबा, बाबा, तिमीलाई त अर्को बाटो खुल्यो होला, बाबा, तिमीलाई त अर्को बाटो खुल्यो होला। मेरो त आकाश उल्टियो, धरती भासियो, प्रलय भयो, पोको परेर गए सपना सारा डस्टबिनमा। नौदाउँदै अस्ताए जुन ताराहरू। बाबा, बाबा मलाई कोपिलामै निमोठ्याउ र हो, नत्र बाहिर पनि आ गरेर मुख बाहिरहेका हुँदा हुन्। नमिता, सुनिता, निर्मला आदिलाई खाने समाजका शक्तिशाली ब्वाँसा र गिद्धहरू र्याल चुहाउँदै ढुक्दा हुन् भोका कुकुरहरू। आफैले जन्माएको सन्तानलाई पहिचान दिन नसक्ने म, आफैले जन्माएको सन्तानलाई पहिचान दिन नसक्ने म, मेरो स्वतन्त्र अस्तित्व कहिल्यै भएन। म पूर्वजन्मकी सती हुँ, म पूर्वजन्मकी सती हुँ जो जिउँदै जलेर विलिन हुन्थे पुरुषको अस्तित्वसँगै। म वर्तमानकी स्त्री भ्रूण हुँ, म वर्तमानकी स्त्री भ्रूण हुँ जसलाई जन्मिने अधिकारै छैन। कदाचित झुक्किएर जन्मिएछु भने पनि एसिडको राप र तापमा तडपिनु पर्ने किशोरी हुँ म। तराईमा दाइजोको चितामा जिउँदै जल्ने बुहारी हुँ म। आमा, तिम्री आमा नभएको भए तिमी हुन्थ्यौ। बाबा, तिम्री आमा नभएको भए तिमी हुन्थ्यौ। पुरुषमा मात्रै वंशको अविच्छिन्नता देख्ने यस समाज, पुरुषमा मात्रै वंशको अविच्छिन्नता देख्ने यस समाज, त यो धरती, त्यो जुन, त्यो सूर्य र ती ताराहरूको नश्वरता रोक्न सक्छस्? प्रश्न गरिरहेकी छे यो अज्ञात सृष्टिले, प्रश्न गरिरहेकी छे यो अज्ञात सृष्टिले। धन्यवाद, नमस्कार।